हेलो गाइस, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु गिटहब स्टुडेन्ट डेभलपर प्याक कसरी लिने, त्यो भनेको के हो, त्यसको फिचरहरू के के हुन्छ, त्यो जसले पाउँछ त्यसले के के पाउँछ, त्यो सबै भन्न गइरहेको छु। ल भिडियो सुरु गरौँ है। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। र गिटहब स्टुडेन्ट डेभलपर प्याक भनेको चाहिँ यो एउटा प्याक हो, गिटहबले दिने एउटा प्याक हो, गिटहब अथवा माइक्रोसफ्टले दिने एउटा प्याक हो स्टुडेन्टहरूलाई। त्यो लियो भने चाहिँ जुन तपाईँले डेभलपरहरूलाई चाहिँ एकदमै काम लाग्छ। जो स्टुडेन्टहरू टेक ब्याकग्राउन्डबाट हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ युज गर्न चाहिँ एकदमै यो चाहिँ एकदमै हेल्पफुल हुन्छ होइन। किन भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै पेड उस हुन्छ नि, एकदमै पैसा तिरेर पाउने जुन फिचरहरू हुन्छ नि यसले चाहिँ तपाईँले फ्रीमै दिन्छ है। तपाईँले पैसा तिर्न पर्दैन, केही गर्न पर्दैन, तपाईँले फ्रीमा चाहिँ पेडवाला जुन पेड फिचरहरू हुन्छ नि त्यो तपाईँले फ्रीमै युज गर्न सक्नुहुन्छ है। जस्तै गिटहब कोपाइलट हुन्छ होइन, गिटहब कोपाइलट भन्ने छ होइन। गिटहब कोपाइलट भनेको चाहिँ जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ एआई डेभलपमेन्ट टुल हो है, यहीँ देख्न सक्नुहुन्छ। जस्तै यसले चाहिँ तपाईँ कोडिङ चाहिँ एकदमै फास्ट गरिदिन्छ कि, जस्तै तपाईँको चाहिँ केही अब कमान्डहरू लेखेर पनि तपाईँले यहाँ चाहिँ आफूले यहाँ चाहिँ यता साइडमा तपाईँलाई रिप्लाई दिन्छ होइन, अथवा तपाईँले चाहिँ आफै लेख्दा लेख्दै तलपट्टि आफै यसले चाहिँ उस गरिदिन्छ कि के अरे तपाईँलाई रेकमेन्ड गरिदिन्छ कोड होइन। र यसको लागि चाहिँ स्टार्ट गऱ्यौँ भने चाहिँ यसको लागि चाहिँ तपाईँले पैसा तिर्नुपर्ने हुन्छ कि, जस्तै यहाँ देख्न सक्नुहुन्छ होइन, पैसा कति महँगो तिर्नुपर्छ होइन। र तपाईँले चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। जस्तै अब तपाईँले जेट ब्रेन आइडिई भन्ने हुन्छ क्या, जेट ब्रेन भन्ने तपाईँले सुन्नुभयो होला होइन, यिनीहरूको कोड एडिटर चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, फ्री पनि हुन्छ, पैसा तिर्नेवाला पनि पेड भर्जन पनि तपाईँले फ्रीमै पाउन सक्नुहुन्छ क्या यिनीहरूको। त्यो एप्लाई गर्नको लागि चाहिँ गिटहब डेभलपर प्याक लिन पर्ने हुन्छ होइन। त्यो एप्लाई गर्नको लागि चाहिँ यो लिङ्कमा आउनु पर्ने हुन्छ। यहाँ आफ्नो गिटहब एकाउन्ट पहिला खोल्नुहोस्, अनि गिटहब एकाउन्ट खोलिसकेपछि यहाँ लगइन गर्नुहोस्, अनि त्यसपछि स्टुडेन्टमा आउनुहोस्। स्टुडेन्टमा आएपछि यहाँ चाहिँ तपाईँले एजुकेसनमा क्लिक गर्नुहोस् है, जोइन गिटहब एजुकेसन। अब यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो स्टुडेन्ट क्लिक गर्नुपर्ने हुन्छ नि, जस्तै म पनि अब एउटा स्टुडेन्ट हो भनेपछि त मैले नि यहाँ क्लिक गर्नु पऱ्यो। र तपाईँले चाहिँ यहाँ चाहिँ गिटहब एकाउन्ट हुनु पऱ्यो, अनि 13 इयर ओल्डभन्दा माथि हुनु पऱ्यो, अथवा एउटा रेकग्नाइज एजुकेसनल इन्स्टिट्युसनमा तपाईँ हुनु पऱ्यो, र त एउटा डकुमेन्ट हुनु पऱ्यो, आइडी कार्ड अथवा केही हुनु पऱ्यो होइन। जस्तै अब मैले चाहिँ यहाँ एप्लाई गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले के के भनेको छ होइन, बिफोर एप्लाई गर्नुभन्दा अगाडि के के गर्नुपर्छ त्यो भनेको छ होइन। र सबैभन्दा पहिला चाहिँ तपाईँले चाहिँ टु फ्याक्टर अथेन्टिकेसन आफ्नो एकाउन्टमा हुन पर्यो है। सबैभन्दा पहिला मेन भनेको गिटहब एकाउन्टमा जाने, github.com मा जाने, र यहाँ गइसकेपछि यहाँ आफ्नो सेटिङमा जाने, अनि तपाईँले चाहिँ यहाँ एकाउन्ट भन्ने हुन्छ। ल यहाँ तपाईँको चाहिँ पासवर्ड एन्ड अथेन्टिकेसन भन्ने हुन्छ होइन। यहाँ चाहिँ इनेबल टु फ्याक्टर अथेन्टिकेसन भन्ने हुन्छ, यहाँ क्लिक गर्नुहोस्। तपाईँको चाहिँ यहाँ चाहिँ आफ्नो मोबाइलमा आएको हुन्छ कोड होइन, त्यहाँ हाल्न पर्ने हुन्छ। अन्त गाइस मेरो चाहिँ फाइनल्ली टु फ्याक्टर authentication complete भयो। 1-2 मिनटको काम नै हो होइन, धेरै गाह्रो हुँदैन। यदि तपाईँले आफ्नो अथेन्टिकेटर एप माइक्रोसफ्टको जुन त्योबाट नि गर्न सक्नुहुन्छ र अथवा तपाईँको फोन नम्बरबाट नि गर्न सक्नुहुन्छ। तर नेपालबाट हुँदै हुनुहुन्छ भने चाहिँ नेपालको फोन नम्बर चाहिँ अहिले चाहिँ सपोर्ट गर्दैन र मैले चाहिँ अथेन्टिकेटर एप नै युज गरेँ होइन। र यहाँ चाहिँ तपाईँले गेट देख्न सक्नुहुन्छ गिटहबको यहाँ देखाएछ कन्फिगर्ड भनेर। अब चाहिँ तपाईँ चाहिँ त्यही अहिलेको गिटहब स्टुडेन्ट प्याकमै जाने होइन, यहाँ जाने फर्स्ट लिङ्कमा गिटहब एजुकेसनमा जाने, अनि तपाईँ चाहिँ यहाँ स्टुडेन्टमा गइसकेपछि लास्टमा जाने, मैले भनिसकेँ यहाँ सेलेक्ट this स्कुलमा जाने अनि कन्टिन्यू गर्ने। अथवा मेरो स्कुल चाहिँ यहाँ पहिलेदेखि सेलेक्ट भएर आइसकेको छ, किन भन्दाखेरि मैले चाहिँ गिटहबमा चाहिँ आफ्नो उस इमेल एड्रेस एड गरिसकेको छु। तपाईँले पनि आफूले इमेल एड्रेस एड गर्नुपर्ने हुन्छ है गिटहबमा। कुन भन्दाखेरि तपाईँ चाहिँ गिटहबमा गएर चाहिँ यहाँ इमेल भन्ने हुन्छ। जस्तै यो चाहिँ मेरो प्राइमेरी इमेल भयो भने चाहिँ यहाँ मुनि चाहिँ मेरो स्कुलको इमेल एड्रेस छ है। जस्तै मेरो स्कुलको नाम मदरल्यान्ड हो भनेपछि मेरो चाहिँ xyz@motherlandedu.np, xyz@motherlandedu.np, मैले चाहिँ आफ्नो नाम भनेको होइन। यदि तपाईँको स्कुल इस्युड इमेल एड्रेस हुनु पऱ्यो, तपाईँको आफ्नो इमेल एड्रेस होइन, स्कुलले दिएको इमेल एड्रेस हुनु पऱ्यो। किन भन्दाखेरि तपाईँ आफूले म स्कुलको स्टुडेन्ट हो भनेर जनाउनु पऱ्यो नि त। त्यही भएर चाहिँ त्यहाँ चाहिँ आफ्नो स्कुल इस्युड इमेल एड्रेस राख्थेँ, मैले राखिसकेँ। यहाँ चाहिँ मेरो आइसकेको छ आफ्नो स्कुल इस्युड इमेल एड्रेस, र सेलेक्ट this school गर्ने अनि कन्टिन्यू गर्ने। कन्टिन्यू गरेपछि एकछिन हल्का यसले टाइम लिन सक्छ होइन।
र यहाँ चाहिँ यो upload proof of your academic status भने है। ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ आइडी कार्ड के भने भन्दाखेरि आइडी कार्डले चाहिँ डेट इन्क्लुड गर्नु पर्यो, अनि एनदर प्रुफ अफ यहाँ प्रुफहरू हुनु पर्यो होइन। के अरे यहाँ तपाईँले पढ्न सक्नुहुन्छ होइन, आफूले यहाँ भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। र मुनि जाने र अपलोड your photo अथवा टेक अ पिक्चर गर्ने है। सकेसम्म अपलोड your photo गऱ्यो भने चाहिँ अलिक चान्स कम हुन्छ, टेक अ पिक्चर गरेर गऱ्यो भने चाहिँ हाई चान्सेस हुन्छ होइन। र म चाहिँ फटाफट मेरो चाहिँ आफ्नो स्कुलको अथवा तपाईँको चाहिँ मेरो पहिलोचोटि मेरो एप्लाई गर्दाखेरि चाहिँ आफ्नो स्कुलको आइडी कार्ड हाल्दाखेरि भएको थिएन, अनि मैले चाहिँ एनइबीको 12को बोर्ड एक्जामको जुन प्रवेश पत्र हुन्छ नि त्यो हालेपछि मेरो एप्रुभ भएको थियो है। जस्तै तपाईँले नि एनइबी अथवा युनिभर्सिटीको आइडी कार्डहरू देखाउन सक्नुहुन्छ है। मैले चाहिँ एनइबीको जुन प्रवेश पत्र हुन्छ नि बोर्ड एक्जाम दिन जाने, त्यो प्रवेश पत्र म देखाउँछु है त। त्यो म यहाँ चाहिँ अपलोड गर्छु है। मैले चाहिँ भर्खर एनइबीको आफ्नो प्रवेश पत्र अपलोड गरेँ है। तपाईँले आफ्नो युनिभर्सिटीको पनि अपलोड गर्न सक्नुहुन्छ है। मैले चाहिँ आफ्नो 12को जुन बोर्ड एक्जाम दिन जाने पेपर हुन्छ नि प्रवेश पत्र हो, त्यो अपलोड गरेँ होइन। म त्यो मैले चाहिँ यहाँ ब्लर भएको छ होला, मैले देखाइनँ होइन। र मैले चाहिँ यहाँ के गर्छु भन्दाखेरि प्रोसेस my application गर्छु अनि प्रोसेसिङ भन्छ एकछिन।
ल गाइज, मैले चाहिँ भिडियो अलिकति दिनपछि बनाउँदैछु होइन। र मेरो चाहिँ सबमिट भइसकेको थियो। त्यहाँ सबमिट हुन हल्का टाइम लागेको थियो, 10 मिनट जति लागेको थियो, 5-10 मिनट लागेको थियो है। किनभने त्यहाँ चाहिँ चेक हुँदै थियो मेरो आइडेन्टिफिकेसन होइन, त्यो रिपिटेड छ कि छैन भनेर। प्रोसेसिङ भनेको थियो, 100% हुन दिनु पर्थ्यो। र मेरो चाहिँ सबमिट भइसकेको थियो र मैले चाहिँ यहाँ स्क्रिनसट पनि राखेको थिएँ होइन। र मेरो चाहिँ 7 दिन लाग्छ भनेको थियो। र मेरो चाहिँ यहाँ स्क्रिनसटमा देख्न सक्नुहुन्छ रिजेक्ट पनि भएको थियो है। रिजेक्ट भएको थियो किन भन्दाखेरि इमेज मेरो आइडी कार्ड मिलेन कि के भन्ने थियो। र मैले चाहिँ आइडी कार्ड आफ्नो जुन प्रवेश पत्र राखेको थियो त्यसैले भयो है। मैले दुईचोटि राख्दा तिनचोटि राख्दा बल्ल भयो होइन। स्क्रिनसट देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो एप्रुभ पनि भएको छ है। एप्रुभ भइसकेपछि त्यति बेला एप्रुभ भयो होइन। त्यति बेला त्यो जब प्रोसेसिङ भएर सबमिट गरेको 1 मिनटभित्र एप्रुभ भयो। र congrats request for your approve was benefit will be available soon भने बेनिफिट चाहिँ सुन एभाइलेबल हुन्छ भनेको थियो। र त्यसको 3 दिनपछि अथवा 3 दिन हो कि 4 दिनपछि चाहिँ मेरो बेनिफिटहरू एभाइलेबल भएको थियो। र बेनिफिटहरू एभाइलेबल भइसकेपछि चाहिँ मेरो यस्तो भनेर आएको थियो। तपाईँले चाहिँ यहाँ स्क्रिनसट देख्न सक्नुहुन्छ, एप्रुभ भनेर अर्कै कलरमा आएको छ, approve and benefit are now available भनेर स्ट्याटस चेन्ज भएको छ। र अनि त्यसपछि मैले चाहिँ लगइन गिटहब स्टुडेन्ट डेभलपर प्याकमा लगइन हान्दाखेरि चाहिँ यहाँ चाहिँ यस्तो खालको पेज खुलेको थियो। एप्लाई भइसकेपछि मैले स्क्रिनसट पनि राखिदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो खालको उस आएको छ जहाँ चाहिँ अनि मलाई सर्वेको क्वेसनहरू पनि सोधेको थियो होइन। त्यहाँ चाहिँ मैले आन्सर दिएँ, त्यो चाहिँ मैले स्क्रिनसट चाहिँ लिएको छैन है। अब म अहिले मैले हेर्न गएँ भने चाहिँ गिटहब स्टुडेन्ट डेभलपर प्याकमा गएँ भने चाहिँ लगइन गरेपछि यहाँ गएँ भने चाहिँ यसले यस्तो भन्छ। ओके, मेरो चाहिँ अहिले यहाँ गएँ भने कङ्ग्रेट्स त्यही भनेको छ यहाँ। अनि अब मैले चाहिँ स्ल्यास प्याक भनेर यसरी यो लिङ्कमा गएँ भने चाहिँ यो आएको छ अहिले चाहिँ। त्यसपछि यहाँ चाहिँ मैले चाहिँ यिनीहरू चाहिँ मैले पाइसकेँ है। यिनीहरू जुन फिचरहरू छ नि यो चाहिँ मैले पाइसकेको छु होइन। को पाइलट हुने एकदम इम्पोर्टेन्ट छ होइन। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ डोमेनहरू नै पाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ यहाँ जेट ब्रेनको आइडिई पनि फ्रीमा युज गर्न पाउनुहुन्छ। र म चाहिँ त्यो कसरी युज गर्ने त्यसको बारेमा म भिडियो फेरि बनाउँछु होइन। केही सोध्नु छ भने पछि अर्को फेरि कमेन्टमा सोध्नु पनि सक्नुहुन्छ है। र आजको भिडियोमा चाहिँ यति भन्दै हजुरलाई thank you for watching.